Hello everyone, namaste. You all welcomes to my channel. Today we are going to study about the most important question. है, आज हामी पढ्न गइरहेछौँ मोस्ट इम्पोर्टेन्ट क्वेसनको बारेमा जुन तपाईहरुको इक्जाममा आउन सक्छ है। र यो हामी पढ्न गइरहेछौँ लङ क्वेसनको बारेमा है। लङ क्वेसनको बारेमा हामी पढ्न गइराखेको छौँ जुन तपाईको इक्जाममा आउँछ 12 मार्क्समा आउने गर्छ है। र यहाँ म केही क्वेसनहरू लेखाइदिएको छु, लगभग 30-35 वटा क्वेसनहरू छ। त्यो क्वेसन यदि तपाईहरु पढिदिनु भयो भने त्यहाँबाट तपाई यसरी बुझ्नुहोस् कि जति भयो नि तपाईको 12 नम्बर कहीँ पनि जाँदै जाँदैन कि 12 देखि हुनसक्छ दुईटा कतिवटा क्वेसन फस्छ, तर एउटा क्वेसन फस्यो भने तपाईको 12 नम्बरको आउने गर्छ है। 12 नम्बरको क्वेसन हुन त एउटा आउँछ है, तर पनि अब यहाँबाट पढ्यो भने जस्तै यसमा एसे छ है, अथवा प्यासेजबाट छ, स्टोरीबाट छ है, ड्रामाहरूबाट छ है, ती सबै कुराहरू चाहिँ यो 30-35 वटा क्वेसनमा म राखिदिएको छु। यदि राम्रोसँग पढिदियो भने तपाईँ यसरी बुझ्नुहोस्, यति क्वेसनहरू पढिदिनुहुन्छ भने तपाईँको 20 नम्बरसम्म, 15 देखि 20 नम्बरसम्म फस्छ, कहीँ पनि जाँदैन है। त्यही भएर एकदम यसलाई ध्यान दिएर सुन्नु होला। म यो सबै इम्पोर्टेन्ट क्वेसन तपाईँहरूले बुझाएँ है। The most important question is write an essay on postmodernisms in Nepal है। अहिले म तपाईहरुको लागि केवल क्वेसन मात्रै लेखाइदिएको छु, तपाईहरु के गर्नु होला, किताबहरूमा पनि छ। यो पोस्टमोडर्निजम भनेको तपाईको हाम्रो टपिक नै छ एउटा न्यू मिलेनियममा है, त्यो पढ्नु होला है। त्यहाँबाट केही कुराहरू सिक्न सकिन्छ। अथवा तपाईहरु अहिले चाहिँ बजारमा चाहिँ विभिन्न किसिमको हैन म्यानुअल आएको छन्, गेस पेपर आएको छन् हैन, त्यहाँबाट अब चाहिँ तपाईहरुकोसँग त टाइम पनि छैन धेरै हैन, त्यो कसरी हुन्छ कहाँबाट हुन्छ त्यो खोजेर चाहिँ पढ्नु होला। यो इम्पोर्टेन्ट छ एकदम, write an essay on postmodernisms in Nepal है। र यसकोमा चाहिँ यदि आवश्यकता पर्यो भने बरु म लगभग लगभग यिनीहरूको लेखेर मैले चाहिँ पिडिएफ पनि प्रोभाइड गर्ने म सकेसम्म कोसिस गर्छु है। अब अर्को कुरा के छ, 1 नम्बरमा हेर्नुहोस्, write an essay on value of translation. ट्रान्सलेसनको बारेमा, ट्रान्सलेसन चाहिँ इङ्ग्लिसदेखि नेपाली, नेपालीदेखि इङ्ग्लिस अथवा वान ल्याङ्ग्वेजदेखि अर्को कुनै ल्याङ्ग्वेजमा है, कसरी चाहिँ ट्रान्सलेसन हामी गर्न सक्छौँ, त्यसको इम्पोर्टेन्स के छ, भ्यालु के छ त्यसको बारेमा चाहिँ आउन सक्छ। 2 नम्बरमा हेर्नु, 2 नम्बर्समा why was the civil war fought in USA, what were it achievement हैन। सिभिल वार चाहिँ युएसएमा चाहिँ किन चाहिँ भएको थियो हैन, उसको चाहिँ एचिभमेन्ट के हुन्, यो त तपाईँको न्यू मिलेनियममा छ, यो पनि किताबकै हो है। लगभग यहाँ लगभग किताबकै हुन्छ तपाईँको, बाहिरबाट कुनै एउटा दुईवटा बाइचान्स फस्न सक्छन्, तर सबै किताबकै आउँछ तपाईँको, एसे भइहाल्यो, अरू सबै भइहाल्यो है। ल यो पनि इम्पोर्टेन्ट छ। अर्को हेर्नुहोस्, write an essay on people's movement in Nepal. People's movements in नेपालको बारेमा पनि यो पनि इम्पोर्टेन्ट छ। Narrate an exciting experience of travels to a new place है। तपाईँ के गर्नु भने एउटा एक्सपिरियन्स लेख्नु, अनुभव लेख्नु, तपाईँ जहाँ तपाईँ एउटा कुनै नयाँ ठाउँमा यदि घुम्नु भएको छ भने त्यसको बारेमा अनुभव लेख्नु है, यो पनि इम्पोर्टेन्ट छ। अर्को हेर्नुहोस्, write an essay the importance of general writing. के को बारेमा? जनरल राइटिङको बारेमा चाहिँ तपाईँहरूले लेख्न आइदिन्छ है। त्यसको इम्पोर्टेन्स के छ, जनरल राइटिङको इम्पोर्टेन्स के छ भन्ने कुरा आइदिन्छ एक्जाममा तपाईँहरू। यो पनि एकदम इम्पोर्टेन्ट बाट चाहिँ लिएको छ है। अब 7 नम्बरमा के छ भन्दाखेरि write an essay on a journey to a strange place. कहाँको स्ट्रेन्ज प्लेस है, अनौठो ठाउँको यात्राको बारेमा तपाईँ के गर्नुहोस्, एउटा एसे लेख्नुहोस् है। अर्को 8मा हेर्नुहोस्, write an essay on the characteristics of Nepalese society हैन। हाम्रो नेपाली सोसाइटीको हैन, नेपाली चाहिँ सोसाइटीको चाहिँ क्यारेक्टरिस्टिकको बारेमा लेख्नु, मतलब कसरी बस्छन् हैन तिनीहरूको, हाम्रो अब नेपाली हामी सबै भइसकेपछि आफ्नै बारेमा त लेख्ने हो हैन, यसमा चाहिँ विशेषता लेख्नु होला कि है। सबै के गर्नुहोस्, नेपाली सोसाइटीको बारेमा लेख्नुहोस्। अब यो स्लाइडमा चाहिँ तपाईँको कति है, 1 2 3। ल अर्को स्लाइडमा हेर्नुहोस्, write an essay on inclusive education. Inclusive एजुकेसनको बारेमा पनि आइदिन्छ है, यो तपाईँको च्याप्टरमा छ, ख्याल गर्नुहोला। अब इन्क्लुसिभ एजुकेसनको बारेमा पढिसकेपछि हुनसक्छ यदि एन्सर the following क्वेसनमा आयो भने तपाईँको 7 नम्बरमा आउँछ, 3वटा क्वेसन आउँछ।
त्यो पनि गर्न सक्नुभयो। र इन्क्लुसिभ एजुकेसन पढ्नुहुन्छ भन्दाखेरि यसै राम्रोसँग गर्न सक्नुहुन्छ, मजाले गर्न सक्नुहुन्छ हैन। यसै गरी write an essay on English is a global language, English चाहिँ के हो त ग्लोबल ल्याङ्ग्वेज हो भन्ने यो पनि आउन सक्छ। Write an essay on inclusive education, हेर्नुहोस् यो दुईटा चाहिँ भइसक्यो, सेम सेम हो, टाइपिङमा चाहिँ मिस्टेक भयो, एउटै कुरा है। Write an essay on the status of English in Nepal है, इङ्ग्लिसको चाहिँ कस्तो खाले हैन इम्पोर्टेन्स भन्नु, स्ट्याटस भन्नु है, हाम्रो नेपालमा चाहिँ कस्ता किसिमको चाहिँ यसको स्तर छ के, त्यो पनि आउन सक्छ एक्जाममा। Write an essay on mass media in modern Nepal हैन, mass media in modern Nepal. Write an essay on loves never die हैन, लभ नेभर डाई, माया चाहिँ कहिले नि मर्दैन भन्ने एउटा तपाईँको च्याप्टर त्यो पनि छैन। Write a memoir on your school day experience हैन, आफ्नो बाल्यकालमा त्यो पढेको हैन, त्यो 10 क्लाससम्म पढेको चाहिँ स्कुलको अनुभव एक्सपिरियन्सहरू चाहिँ के गर्नुहोस्, त्यो याद गरेर लेख्नुपर्ने पनि आउन सक्छ। Write an essay on physical and mental punishment in school हैन, फिजिकल्ली र मेन्टल्ली हैन स्कुल लेभलमा चाहिँ हामी जुन पाएको छौँ भने त्यसको बारेमा चाहिँ के गर्नुहोस्, एसे लेख्नुहोस्। एकदमै इम्पोर्टेन्ट क्वेसनहरू यिनीहरू ख्याल गर्नु होला है। यसै गरी चारको हेर्नुहोस्, Write an essay on my childhood memories, बाल्यकालको चाहिँ मेमोरी हैन, तपाईँको यो एउटा हाम्रो न्यू मिलेनियममा चाहिँ त्यो के अरे एउटा च्याप्टरमा छ हैन, कविले चाहिँ आफ्नो बाल्यकालको बारेमा चाहिँ हैन फेरि उहाँ बाल्यकालमा जान खोजिराखेको हुन्छ नि, त्यो च्याप्टरबाट यो लिएको छ हैन। अब त्यसको बारेमा के गर्नुहोस्, तपाईँ एउटा एसे लेख्नुहोस्। Write an essay war never bring goods हैन, यो पनि हाम्रै च्याप्टरैबाट छ, च्याप्टरमा हेर्नु होला एउटा क्वेसन दिएको छ वार हैन, युद्धले चाहिँ लडाइँ झगडाले चाहिँ कहिले पनि राम्रो ल्याउँदैन भन्नेको बारेमा तपाईँ के गर्नुहोस्, एसे लेख्नुहोस्। अथवा write an essay on applications of electronic media in teaching language हैन, टिचिङ ल्याङ्ग्वेजमा चाहिँ हैन कसको चाहिँ एप्लिकेसन अफ इलेक्ट्रोनिक मिडिया हैन, त्यसको बारेमा चाहिँ के गर्नु होला, एसे लेख्नु होला, यो पनि इम्पोर्टेन्ट छ एकदमै। Write an essay on Mount Everest is the glory of Nepal हैन, माउन्ट एभरेस्ट चाहिँ हाम्रो नेपालको ग्लोरी हो भने हैन, त्यसको बारेमा चाहिँ एसे आउन सक्छ। How are democracy and liberty are related each other, justify. अब हेर्नुहोस्, डेमोक्रेसी र लाइबर्टी चाहिँ एकअर्कासँग कसरी सम्बन्धित छन् हैन, एकअर्कासँग कसरी जुधिएको छन्, बाँधिएको छन् हैन, त्यसको बारेमा तपाईँ जस्टिफाई गर्नु। अब यहाँबाट तपाईँ के बुझ्नु भने हुनसक्छ write an essay about democracy and liberty भनेर आइदिन्छ, अथवा write an essay about democracy भनेर आइदिन्छ, लाइब्रेटी भनेर आइदिन्छ भने यो दुईवटा अब यसको इन्टररिलेटेड पढिसकेपछि तपाईँहरू एसे पनि लेख्न सक्नुहुन्छ। त्यही भएर मैले एउटा राखेँ ताकि एउटैबाट तपाईँ दुई तिनवटा कुराहरू, दुई तिनवटा क्वेसनहरू तपाईँ लेख्न सकोस् हैन। Write a short biography of national figure of appreciate must. अब हेर्नुहोस् है, अब नेसनल फिगर मतलब एउटा भनौँ न एउटा अलिकति फेमस मान्छेको हैन, चलेको मान्छेको एउटा जुन नेसनल हिरो जुन हाम्रो देशको लागि हाम्रो संसारको लागि जो कोही मान्छे एउटा राम्रो काम गरेको छैन त्यसको बारेमा चाहिँ कोही एउटा फेमस व्यक्तित्वको बारेमा चाहिँ लेख्न भनेर आउँछ इक्जाममा। कहिलेकाहीँ यस्तै नेल्सन मण्डेला भइहाले हैन, त्यस्तो त ठुलो बडा मान्छेहरू जुन आफ्नो समाजको लागि केही गरेको छन् हैन, नेसनल हिरो भइहाले हैन, तपाईँहरू नसरिन भन्ने तपाईँहरूको च्याप्टरमा छ हैन। अब ती सब कुराहरू चाहिँ तपाईँ लेख्न सक्नुहुन्छ कसै कुनै एउटा। यहाँ हेर्नुहोस्, write an essay on Nelson Mandela, यसको बारेमा पनि एसे लेख्न आइदिन्छ। अब उनको सबै सुरुदेखि लिएर सबै हैन जीवनी भन्नुहोस् हैन भनेर आइदिन्छ। अब 22 नम्बरको क्वेसन र यो क्वेसनमा हेर्नुहोस्, यहाँ के भनेको छ, नेसनल फिगर भनेको छ हैन, नेसनल फिगर भनेर लेखिदिन आएको छ, मतलब कुनै एउटा व्यक्तित्व भएको मान्छेको हैन, र नेल्सन मण्डेला यसमा भयो भनिसकेपछि लगभग लगभग यहाँ त नाम तोकेर भनिदिएँ मैले, तर यो यसमा चाहिँ कुनै तपाईँ आफै आफ्नो तपाईँको इच्छाअनुसार कुनै लेख्नु होला है, यो इम्पोर्टेन्ट भयो। अर्कोमा हेर्नुहोस्, फल्क टेलको बारेमा, तपाईँको लोकालिटीको बारेमा हैन, त्यो एउटा कथा जस्तै हैन, त्यो लेख्न भनेर आउन सक्छ। Write an essay on holistic education, यो होलिस्टिक एजुकेसन एकदम यो पनि इम्पोर्टेन्ट याद राख्नु होला। जति तपाईँको च्याप्टर, जब तपाईँको किताबमा एजुकेसन सम्बन्धी जति किताब जति टपिकहरू छन् ती सबै पढ्नु होला। त्यहाँबाट यदि पढ्दै हुनुहुन्छ भने 100% त्यहाँबाट क्वेसन एकदम मजाको क्वेसन आउँछ है। जुन जुन एजुकेसन जस्तै inclusive education, holistic education, whole child education and the 5 dimensions of education, यी सबै पढ्नु होला राम्रोसँग। त्यहाँबाट त 100% इक्जाममा आउँछ। Holistic educations can be promoted in school, describe the role of teacher, students, parents and other stakeholder भनेर हैन, यो पनि इम्पोर्टेन्ट छ।
अब योभन्दा पनि यो पढिदियो भने यो लगभग लगभग तपाईँको कुरा बुझिहाल्नुहुन्छ, यो होलिस्टिक एजुकेसन पढिदियो भने। Write an essay on the 5 dimensions of education। अब हेर्नुहोस्, 5 डाइमेन्सन्स अफ एजुकेसन एकदम इम्पोर्टेन्ट छ यो पनि है। अब 5 डाइमेन्सन एजुकेसन पटक पटक सोधिराखेको च्याप्टर हो यो है। अब यहाँ के मैले गरिदिएको छु, एस्से लेख्न भनिदिएको छु। एस्से अब तपाईँ पढ्नुहुन्छ भने अब के हुनसक्छ, 5 dimension, first dimension, second dimension, fourth dimension, fifth dimension भनेर चाहिँ इक्जाममा कुनै एउटा डाइमेन्सनको बारेमा सोध्दैन, फोर्थ डाइमेन्सन के हो भनेर पनि सोधिदिन्छ कि इक्जाममा। अनि तपाईँ के गर्नुहुन्छ त फोर्थ डाइमेन्सन लेख्नु पऱ्यो। फोर्थ डाइमेन्सनमा के छ हैन, ओसोले चाहिँ भनेको छन् 5वटा डाइमेन्सनको बारेमा उनले हैन। त यसबाट यो एकदम इम्पोर्टेन्ट छ, यसलाई एकदम इम्पोर्टेन्ट मैले दिएँ है, यसलाई एकदम मोस्ट इम्पोर्टेन्ट म यसलाई दिएँ। Write a letter to your friends who lives in foreign country describing the marriage customs of your country। अब हेर्नुहोस्, अब यहाँ लेटर भनेको छ, यहाँ म के लेखाइदिएको छु, यसबाट यो यसै पनि सोधिदिन्छ कि यो भन्दाखेरि तपाईँको देशको बारेमा होइन, तपाईँको देशमा चाहिँ म्यारेज कस्टम जुन विवाहको जुन रीतिरिवाज छ, परम्परा जुन छ, कस्तो किसिमको छ, आफ्नो विदेशमा भएको साथीलाई के गर्नु, एउटा पत्र लेख्नुहोस्, एउटा चिठी लेख्नुहोस् भनेर आइदिन्छ कि है। त अब यो लेटर मार्फत तपाईँ गर्नुहोस् होइन, लेटर पनि म सिकाउँछु तपाईँहरूलाई। र यसरी पनि सोधिदिन्छ, राइट एन एस्से भनेर सोधिदिन्छ होइन, write an essay about the marriage customs of your country भनेर पनि सोधिदिन्छ। यसमा हेर्नुहोस्, write an essay on love is just giving not taking होइन, लभ is just giving, दिनुपर्छ, लिनु हुँदैन होइन, लिने होइन, दिने हो, लिने होइन भन्ने चाहिँ यहाँ कुरा गरेको छ कि यो पनि इम्पोर्टेन्ट छ। अर्को हेर्नुहोस्, Write a characteristics sketch of Govind Das Singh होइन, त्यो हाम्रो एउटा च्याप्टर छ न्यू मिलेनियममा, त्यो च्याप्टरबाट हो, त्यसको चाहिँ आफ्नो क्यारेक्टर लेख्ने होइन, त्यसको चाहिँ बानी व्यवहार कस्तो थिए होइन। Write the character of sketch of Sunil mother, यहाँ होइन एउटा मट्याड भन्ने चाहिँ च्याप्टर छ, शहीद भन्ने च्याप्टर छ, त्यहाँ सुनिलको मम्मी हुन्छ, सुनिल हुन्छ होइन, सुनिल लास्टमा चाहिँ बितेको हुन्छ, त्यहाँ शहीद भएको हुन्छ। सुनिलको मदरको बारेमा चाहिँ के गर्ने हामी, के अरे उसको बारेमा चाहिँ कस्तो किसिमको स्वभावको थिइन् भनेर चाहिँ हामी के गर्ने, उसको क्यारेक्टर लेख्ने के, त्यसको बारेमा लेख्ने। पढ्नु भएको छ भने पक्कै पनि याद होला होइन, यो इम्पोर्टेन्ट छ। Write the character of sketch of Taslima Nasreen. भन्नुहोस्, क्यारेक्टर स्केच चाहिँ एउटा धेरै जसोमा आउने गर्छ कि, एउटा कसैको पनि सोधिदिन्छ, जस्तै नेल्सन मण्डेला भइहाल्योस् अथवा तास्लिमा नर्सिन भइहाल्यो होइन, यिनीहरूबाट सोधिदिन्छ है। Write the summary of the text entitled the Strange Man। अब स्ट्रेन्ज मेनको बारेमा तपाईँहरू पक्कै पनि पढ्नुभयो होला होइन, त्यो वार त्यहाँ दिएछ होइन, के अरे एउटा गाउँ हुन्छ होइन, गाउँमा चाहिँ वार हुन्छ, वार भइसकेपछि त्यहाँका मान्छेहरू सधैँ जन्मिँदाखेरि अथवा सबै मान्छेहरू लुलो लङ्गडो हुन्छन्। लेखक त्यहाँ गइसकेपछि त्यहाँका साना साना बच्चाहरू लेखकलाई अनौठो मान्छन्, किनकि लेखक पूर्ण रूपले के अरे सापाङ्ग हुन्छ र त्यहाँका मान्छेहरू सबै अपाङ्ग हुन्छन्। त्यो साना साना बच्चाहरूले त्यो अपाङ्ग मान्छेलाई हेर्दा हेर्दा तिनीहरूको मानसिकतामा के भइसकेको हुन्छ कि मान्छेहरूको कुनैको नाक हुँदैन, कुनैको कान हुँदैन, कुनैको हात हुँदैन भने तिनीहरूको कन्सेप्ट भइसकेको हुन्छ। तर जब एउटा लेखक त सपाङ्ग हुन्छन्, सबै हात खुट्टा नाक सबै ठिक हुन्छ, अब त्यस लेखकले हेर्ने बित्तिकै त्यो बच्चा त्यहाँका मानिस होइन साना साना केटाकेटीहरू चाहिँ अचम्म खान्छन् के ए मान्छे कस्तो हुँदो रहेछन् भनेर चाहिँ है। त्यो च्याप्टरको बहुत रमाइलो राम्रो च्याप्टर छ त्यो, यो पनि इम्पोर्टेन्ट छ। Write an essay on Hiking's place in Nepal, यो पनि इम्पोर्टेन्ट छ। Introduce the lives and work of Einstein, यो पनि इम्पोर्टेन्ट छ है। ल अब यो भइसकेपछि यति लगभग 34-35 वटा चाहिँ क्वेसनहरू छ हेर्नुहोस्। यदि तपाईँ राम्रोसँग पढिदिनुहुन्छ भने है, यति क्वेसनहरू कहाँबाट कसरी हुन्छ तपाईँ पढिदिनुहुन्छ भने पक्कै पनि यसबाट त यति 30-35 वटा क्वेसनले तपाईँलाई इक्जाममा राम्रो मार्क्स लाएर पास हुनमा चाहिँ एकदमै सहयोग गर्छ है। त्यही भएर चाहिँ एकदम राम्रोसँग पढ्नु होला। ल तपाईँहरूको लागि यो 12 नम्बरको है, यो खास एउटा क्वेसन 12 मार्क्समा आउँछ। यो तपाईँहरूको इक्जाममा चाहिँ एउटा क्वेसन 12 मार्क्समा आउँछ यदि आयो भने। र यति 34-35वटा क्वेसनबाट चाहिँ तपाईँहरू यहाँ 12 मात्रै हामी नबुझौँ, हामी यसबाट लगभग तपाईँको 15 देखि 20 मार्क्समा यति मात्रैमा आउँछ कि। यदि राम्रोसँग पढिदियो भने तपाईँहरू 15-20 मार्क्स यतिबाट राम्रोसँग गेन गर्न सक्नुभयो है। ल हस्, thank you.